हेल्प गर्नको लागि पनि मैले सङ्गीत सिक्नुपर्छ भन्ने चाहिँ एउटा दिमागमा मलाई पर्यो, अर्थात् मलाई विनीत सरले पनि प्रेरित गर्नुभयो। अब स्कुलै चलाइसकेपछि विदाउट लाइसेन्स त हामीले गर्न मिलेन, बाइक चलाइन्छ, स्कुटर चलाउँछ, गाडी चलाइन्छ भनेदेखि अब बाजाहरू पनि बजाउन नसक्ने भन्ने त छैन।
भायोलिन बजाउन कतिको अप्ठ्यारो हुन्छ कि यसमा महिलाहरूले किन रुचि नराखे होला जस्तो लाग्छ यहाँलाई?
त्यो छ। भायोलिन चाहिँ अलिकति अप्ठ्यारै छ सर,
पैसा बार्गेनिङ गर्नुहुन्छ कि उहाँले स्वेच्छा दिनुहुन्छ कि कतिको आउनुभयो?
अहिलेसम्म पैसाको डिमान्ड गरेको छैन र जे होस् खाली हात चाहिँ फेरि भएको छैन कतै पनि, खाली हात चाहिँ भएको छैन।
ए खालि चाहिँ भएन। सिक्न मन लाग्ने तर गोजीमा पैसा नहुने अथवा अभिभावकले त्यसमा प्रेरित पनि नगर्ने त्यस्तो टाइपका मान्छेहरू कति आयो जीवनमा अहिलेसम्म?
पैसा हुनेले त यो सिक्दै सिक्नुहुन्न जस्तो पनि लाग्छ मलाई घरिघरि है।
दर्शकवृन्द नमस्कार, थ्री एन्जल्स टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत एवं अभिवादन। म प्रस्तोता सूर्य परियार, क्यामेराम्यान थमन दर्जीको साथमा उपस्थित छु। कार्यक्रम थ्री एन्जल्स बहस लिएर तपाईँहरू सामु उपस्थित भएको छु। कार्यक्रम थ्री एन्जल्स बहसमा आर्थिक, सामाजिक, राजनीतिक सबै खाले विषयवस्तुहरूमा हामी केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीले यसै सन्दर्भमा विभिन्न व्यक्तित्वहरूसँग, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूसँग, विभिन्न जे होस् तपाईँले समय सापेक्ष हामी कुराकानी गर्छौँ र एउटा निचोड निकाल्ने कोसिस गर्छौँ। आजको मेरो विषय भनेको मूलत हाम्रो समाजमा महिला, दलित, अपाङ्गता, अरू पछौटेपन, के के पछि पारिएको वर्ग के के भनिन्छ, उनीहरूको क्षमता के हुन्छ, उनीहरूले के के गर्न सक्छन् भन्ने कुरालाई हामीले झट्ट विश्वास गर्न सक्दैनौँ, उनीहरूका क्षमताहरूमाथि विश्वास गर्ने गर्दैनौँ। यो हाम्रो सबैभन्दा नेपालीहरूको कमजोरी है। कुनै पनि कुराहरू देख्ने बित्तिकै उनलाई यो कमजोरी छ होला, उनलाई यो कमजोरी छ होला, हामी त्यसै ज्योतिष भनिदिन्छौँ, त्यसै उनीहरूको प्रतिभालाई हामीले कुनै मूल्याङ्कन गरिरहेकै हुँदैनौँ। त्यस कारणले अब मूल्याङ्कन गर्ने भनेको कुनै न कुनै ठाउँमा गएर आफ्नो प्रतिभा देखाएपछि ए यस्तो हुँदो रहेछ, सक्दो रहेछन्, गर्दा रहेछन् भनेर एक दुईवटा उदाहरणबाट फेरि मान्छेहरू प्रेरित भएको पनि हामीले देख्ने गर्छौँ। आजको श्रृङ्खलामा खास गरिकन गन्धर्व समुदायले सारङ्गी बजाएको तपाईँहरूले देख्नु भएको छ हिजो र आज पनि कतिपय ठाउँमा। अब यसो त अब कुनै पनि बाजाहरू यसले बजाउनु पर्छ उसले बजाउनु हुँदैन भन्ने अर्थ रहेन। कुनै बेला परिवार समुदायबाट नौमती पञ्चे बाजाहरू बजाउने गरिन्थ्यो, बिस्तारै त्यो चाहिँ मगर समुदाय हुँदै हुँदै अरूले पनि बजाउनुहुन्छ, केही फरक पर्दैन भनेर बिस्तारै पेसा अरू ठाउँ पनि पुस्तान्तरण हुँदै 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 गयो र कुनै बेला लुगा सिलाउने यो समुदायले मात्रै सिलाउनु पर्छ भन्ने एउटा थियो भने पछि अब अरूले पनि गर्दा हुन्छ भन्नेपट्टि गयो। भन्न खोजेको यस्तै क्षमताहरूमध्ये त्यस्तो एउटा क्षमतालाई म तपाईँलाई आज प्रस्तुत गर्दैछु। खास गरी पोखरामा जोजिजु म्युजिक स्कुल छ भन्ने कुरा मैले बेला बेलामा रेडियोमा हिजो हुँदा पनि र आज टिभीमा हुँदा पनि मैले तपाईँहरूलाई चिरपरिचित गरिरहेको छु र तपाईँहरू त्यहाँबाट कतिले सेवा लिनुभएको छ र त्यहाँ बसेर विशेष गरी एकजना कलाकार जसले त्यो जोजिजु म्युजिक स्कुल सञ्चालन गरिरहनु भएको छ लामो समयदेखि र उहाँ आफै प्रशिक्षक पनि हो र गायिका पनि हो र आज म जोजिजु म्युजिक स्कुलका उहाँ प्रोप्राइटर पनि हुनुहुन्छ, सञ्चालक पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेको छु। खास गरी भायोलिन, यो भायोलिन बाजा बजाएको, त्यसमा पनि महिलाहरूले भायोलिन बाजा बजाएको मलाई चाहिँ थाहा छैन र यो चाहिँ उहाँ चाहिँ पोखरामा उहाँ देखिनुहुन्छ, भरे कतै हुन सक्ला, अब यो अर्को एउटा कुरा रह्यो, तर उहाँको यो जुन क्षमता छ यो क्षमताको बारेमा आज हामी कुराकानी गर्छौँ। सानु जोजिजु मसँग यति बेला स्टुडियोमा हुनुहुन्छ। म्याडम नमस्कार,
सर नमस्कार।
स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद छ हजुरलाई नै।
आरामै हुनुहुन्छ?
हजुर सर,
केमा व्यस्त हुनुहुन्छ अहिले पछिल्लो क्रममा?
अहिले अब हामी महिलाहरू, म चाहिँ अहिले घरमै छु। जोजिजु म्युजिक सेन्टर म्युजिक स्कुल मेरो आफ्नै घरमै रानीपौवामा। अब बिहान उठेबाट हामी सङ्गीत क्षेत्रमै छौँ भन्नु पर्यो। बिहानको उठान, अब हामी महिलाहरूको पाठ पूजा अनि बच्चाहरू खानपिन पकाउनेदेखि त क्लासहरू लिने, बिहान 7 बजेबाटै मेरो क्लासहरू हुन्छ, सङ्गीत क्लासहरू। अनि त्यसमा क्लासहरू लिने यताउता हामी सङ्गीत कर्ममै व्यस्त छु भन्नु पर्यो हजुरलाई।
खाना बनाउन 7 बजेसम्म भ्याइन्छ?
यस्तो छ सर, अब टाइम त आफूले म्यानेज गर्न सक्नु पर्यो।
7 बजेबाट मेरो 9 बजेसम्म चाहिँ मेरो आफ्नै क्लास छ, भोकल क्लास, किबोर्ड क्लास। अहिले पछिल्लो पटक मादल क्लास पनि मैले लिँदै आइरहेको छु। मेरो भायोलिन मेजरमा भायोलिन भए पनि अब हामी सङ्गीतमा अब प्रवीण भनेको छैटौँ, सो हामी 6 वर्षसम्म हामीले भोकल क्लासबाट एक्जाम दिएको हुनाले पनि मैले चाहिँ अहिले भोकल क्लास, मादल क्लास र किबोर्ड क्लास चाहिँ जोजिजुमा मर्निङ क्लासमा गर्दैछु। अब डेमा चाहिँ भायोलिन क्लास नै छ मेरो। त्यसमा अब टाइम बिहान 7 बजीभित्र खाना पकाउने, पाठ पूजाहरू चाहिँ मैले सकाइसकेकै हुन्छु।
किनभने अब छोराछोरी छन्, 9 बजे त स्कुलको तयारी गर्नु पऱ्यो उनीहरूले होइन, त्यसले गर्दा पनि खाना त मम्मीले पकाइदिनु पऱ्यो होइन, वा त अब घरमा अरू कोही हुनुहुन्छ भने होइन, बनाउन सक्ने मान्छे हुनुहुन्छ भने ठिकै छ।
हजुर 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 हजुर
अब म तपाईँको यो भायोलिन प्रतिभाका विषयमा कुराकानी गर्न चाहन्छु है।
हजुर सर, हजुर
गुरुहरू त थुप्रै भेटिए, सिकाउनेहरू त थुप्रै भेटिए, बजाउनेहरू त थुप्रै भेटिए होइन, तर भायोलिन बाजाको विषयमा तपाईँलाई यो रुचि कसरी जाग्यो कि अरूभन्दा फरक हौँ भन्ने भयो कि तपाईँलाई यो भायोलिन बाजाको विषयमा के हो, हाम्रा दर्शकलाई प्रश्न भनिदिनुहोस् न।
हजुर हजुर। भायोलिन चाहिँ यस्तो छ, हाम्रो महिलाहरू विशेष गरी मेरो जोजिजु म्युजिक सेन्टर म्युजिक स्कुलमा मैले 2063 साल असोजमा विनित सरसँग विवाह भयो मेरो। मैले भर्खरै त्यतिखेर 12को एक्जाम सकेको थिएँ। 12को एक्जाम सक्ने बित्तिकै उहाँसँग विवाह भएर अनि हाम्रो जोजिजुमा हरेक क्लासहरू जस्तै भोकल क्लास, मादल class, keyboard class, drum, guitar, dance class लगायतका सम्पूर्ण क्लासहरू चाहिँ जोजिजुमा भइरहेकै थिए म आउँदाखेरि। र त्यो पछि मलाई विनित सरले एउटा रिक्वेस्ट चाहिँ गर्नुभयो, अब सङ्गीत त मैले सिक्नै पर्यो, किनभने मैले उहाँको पेसालाई अगाल्नको लागि अथवा उहाँलाई हेल्प गर्नको लागि पनि मैले सङ्गीत सिक्नुपर्छ भन्ने चाहिँ एउटा दिमागमा मलाई पर्यो, अर्थात् मलाई विनित सरले पनि प्रेरित गर्नुभयो। त्यसमा पनि अब महिलाहरू विशेष गरी पोखरामा भायोलिन बजाउने कोही पनि नहुनु भएको कारणले मलाई विनित सरले चाहिँ अब हाम्रो स्कुललाई अर्थात् पोखरामा यो भायोलिनको निकै आवश्यक छ, मिल्छ भने प्रस्ताव चाहिँ राख्नुभयो उहाँले, मिल्छ भने भायोलिन सिक्दा एकदम बेटर हुन्थ्यो भनेर मलाई एउटा भायोलिन उहाँले गिफ्ट गर्नुभयो। गिफ्ट गरिसक्नु भएपछि अब मलाई आफ्नो श्रीमानले गिफ्ट गर्नुभएको बाजा बजाइदिनु पाइयो भने अब यो पोखरालाई भन्दा पनि पहिला आफ्नो सन्तुष्टिको लागि राम्रो हुन्थ्यो जस्तो लाग्यो। र अब मैले बिस्तारै उहाँले चाहिँ हाम्रो गुरु, हाम्रो दार्जिलिङको सुरज थापा भन्ने सर पोखरा आउनुभएको रहेछ त्यतिखेर, भायोलिन बजाउनु हुँदो रहेछ उहाँले। उहाँले कहाँ कहाँबाट थाहा पाउनुभयो। अनि त्यसपछि ल मेरो श्रीमती पनि हुनुहुन्छ, हाम्रो जोजिजुमा तपाईँले भायोलिन सिकाइदिनु पऱ्यो सर भनेर उहाँले लिएर आउनुभयो विनित सरले। उहाँलाई चाहिँ एक महिनासम्म विनित सरहरूले म्यानेज गरेर भायोलिन चाहिँ सिक्ने एउटा माहौल बनाइदिनु भयो।
तपाईँको हात बसाइदिनु भयो।
हजुर। अनि म एक महिनासम्म चाहिँ हाम्रो सुरज सरसँग भायोलिन सिकेँ र त्यो पछि अनि बिस्तारै रस बस्दै गयो भनौँ न। अब अहिले सजिलो पनि छ, अहिले युट्युबहरू छ, अनि त्यसले गर्दा पनि सिक्न अब खोजेर अब सरलाई त सधैँ राख्न हामीले सकेनौँ, अथवा भायोलिन सिक्ने पनि त्यतिखेर कोही पनि हुनुहुन्थेन।
त्यो पनि हो, अनि प्रविधिको चाहिँ सही सदुपयोग पनि भयो होइन।
हजुर हजुर हजुर। त्यसले गर्दा अनि उहाँसँग एक महिना मैले क्लास गरेँ। एक महिनापछि फेरि उहाँ आफ्नै ठाउँमै फर्किनु भयो। त्यो पछि मैले बिस्तारै बजाउँदै बजाउँदै गइरहेको थिएँ। अनि त्यो पछि फेरि हाम्रो पोखरामा महिपाल सर हुनुहुन्छ। महिपाल सरले अब धेरै उसमा पनि बजाइराख्नु भएको छ। किबोर्ड चाहिँ उहाँले बजाएको मैले देखेको थिएँ, भायोलिन बजाएको मैले देखेकै थिइनँ। अनि मैले घरमा प्र्याक्टिस गर्दै गर्दा महिपाल सर एक दिन आइपुग्नु भयो। भायोलिन बजाउनुहुन्छ हजुरले भनेर लाएर अनि उहाँले क्लास गरिदिनु भयो, मलाई पनि आउँछ यो भनेर। अनि भायोलिन सिक्ने तरिका अथवा त्यो म्युजिकको चाहिँ दुईवटा भाषा चाहिँ हुँदो रहेछ।
के चाहिँ?
एउटा चाहिँ एबिसिडीबाट गर्ने जुन हामीले पढिरहेकै ल्याङ्ग्वेज भयो, एउटा चाहिँ नोटेसन। नोटेसन भनेको साङ्गीतिक ल्याङ्ग्वेज। म्युजिकमा पनि एउटा साङ्गीतिक ल्याङ्ग्वेज र एउटा चाहिँ ट्याब भनेको एबिसिडी बाट, यो दुईटाबाट हुँदो रहेछ। मलाई चाहिँ हाम्रो सुरज सरले एबिसिडीबाट सिकाइदिनु भयो, जस्तै DAEF भनेर। अनि अब योभन्दा अब नोटेसनबाट गर्नुभयो भने अझै बेटर हुन्छ भनेर फेरि हाम्रो महिपाल सरले यो जुन नोटेसनहरूको थोप्ला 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 दिएर सिक्दा बेटर हुन्छ भनेर फेरि सरले चाहिँ मलाई त्यो नोटेसनबाट लानुभयो। लानुभएपछि त्यो नोटेसन अलिक गाह्रो हुँदो रहेछ, किनभने पढ्नु पऱ्यो नि त, त्यो ल्याङ्ग्वेज बुझ्न पऱ्यो हामीले, त्यसमा एबिसिडी लेखेको छैन फेरि। त्यसले गर्दा अनि सरसँग फेरि मैले एक महिना क्लास लिन पाएँ महिपाल सरसँग। त्यो पछि मलाई रस बस्दै गएर अब मैले त्यतिखेर भोकल क्लास पनि जोइन गरिसकेको थिएँ, किनभने हामीलाई सर्टिफिकेटको आवश्यक पनि पर्यो। अब स्कुलै चलाइसकेपछि विदाउट लाइसेन्स त हामीले गर्न मिलेन।
अब भोलिको दिनमा के कसो हुन्छ, अब श्रीमानको कामलाई श्रीमतीले पनि सपोर्ट गरियो भने यो पक्कै बेटर चाहिँ हुन्छ भन्ने हिसाबले भोकल क्लास पनि मैले लिँदै थिएँ, एक्जाम दिँदै थिएँ त्यसमा पनि। अनि यो भायोलिनबाट एक्जाम दिनको लागि अलिक गाह्रो हुँदो रहेछ र अनि क्लास लिँदै गएपछि फेरि पछिल्लो पटक चाहिँ हाम्रो बालगोपाल महर्जन सर चाहिँ हाम्रो पोखराकै हुनुहुँदो रहेछ, उहाँलाई मैले काठमाडौँमा भेटेँ। अनि ए रानीपौवामा उहीँ हो त हो नि मेरो घर भनेर यो कुरा भइसकेपछि अनि म काठमाडौँ जाँदा सरलाई भेट्न लाएँ र सरले चाहिँ यो पलेटीमा एकदमै भायोलिन बजाउनु हुँदो रहेछ त्यतिखेर। अनि मैले पछि यो गीतहरूमा यताउता गर्दा सरसँग चाहिँ सङ्गत गर्ने मौका पाएँ र अहिले लेटेस्ट चाहिँ मैले बजाउँदाखेरि उहाँसँग सल्लाह गरेर हाम्रो बालगोपाल महर्जन सरसँग मैले गरिरहेको छु। मलाई केही अप्ठ्यारो पऱ्यो भने मैले भिडियो खिच्छु, सरलाई पठाउँछु, सरले फेरि मलाई यो टाइपले गर्नुहोस् भन्नुहुन्छ। अब काठमाडौँ नै बसेर क्लास गर्ने त मेरो स्थिति छैन, अब पोखरामै बसेर अहिलेको टेक्नोलोजी प्रयोग गरेर यो चाहिँ क्रमशः अगाडि बढाइरहेको छु। र भायोलिनबाट भन्दा पनि मैले चाहिँ अब भोकलबाट 6 इयर गर्ने मौका पाइयो। भोकलमा फेरि तपाईँको मादल, तबला, यो सब चिज, हार्मोनियम, किबोर्डको नलेज फेरि मलाई यताबाट भयो र भोकलले गर्दा पनि मलाई भायोलिनमा फेरि सपोर्ट पनि मिल्यो कि।
हुन्छ।
त्यसले गर्दा अहिले चाहिँ म मेजर चाहिँ मैले भायोलिनै गराएको छु, किनभने महिला वाद्यवादन पोखरामा एउटा चाहिन्छ भन्ने हिसाबले पनि मैले गरेको छु। अथवा गीत गायन त धेरैले गाउनुहुन्छ, बाजा बजाउने पनि त त्यत्तिकै महत्त्व छ नि त। हामीहरूको सोचाइ के छ भने अब गीत गाउँदाखेरि हामी स्टेजमा देखिन पाइयो, हाइलाइट अलिक बढी नै हुने भयो गायक गायिका भनेपछि, बजाउनेको अलिकति नाम नआउने भएको कारणले गर्दा पनि सायद बजाउने व्यक्तिहरू पछाडि नै अथवा मिलेसम्म भोकल नै गरौँ, गायकै बनाउँ भन्ने हिसाबले लाग्नु भएको छ। तर मैले चाहिँ त्यसलाई सबैजनाले गीतै गाउन पर्छ भन्ने चाहिँ छैन, बाजा बजाएर पनि आफ्नो नाम आउँछ अथवा पैसा कमाउन सकिन्छ भन्ने एउटा यो इक्जाम्पल पनि मैले अब यसरी आउला भनेर सोचेर गरेको त होइन, तर चाहिँ जे होस् आउँदो रहेछ।
छैन छैन हो।
यसलाई चाहिँ ढुक्क भएर तपाईँहरू हामीसँग भएका क्षमताहरू महिलाले पनि सब चिज गर्न सकिन्छ। अहिले अब बाइक चलाइन्छ, स्कुटर चलाउँछ, गाडी चलाइन्छ भनेदेखि अब बाजाहरू पनि बजाउन नसक्ने भन्ने त छैन। यो चाहिँ अब पोखराको लागि चाहिँ गरेछु भन्ने चाहिँ मलाई थोरै महसुस भएको चाहिँ अनुभव गरेछु मैले।
त्यो बेलामा बेनी सरसँग बिहे नभएको भए, बेनी सरले यो त्यो भायोलिन गिफ्ट नगरेको भए कहाँ हुनुहुन्थ्यो होला तपाईँ, कुन विधातिर हुनुहुन्थ्यो होला?
हजुर
जीवनमा एउटा न एउटा त लक्ष्य त जसले पनि राखेको हुन्छ।
हजुर हजुर। मैले चाहिँ यस्तो छ, विनय सरसँग सायद मेरो बिहा नभएको भए मेरो फिल्ड भनेको चाहिँ सब्जेक्ट एजुकेसन हो।
ए हो।
मैले पढाउँछु भनेरै अब मेरो बुवाले चाहिँ मलाई, हामी महिलाहरूलाई, छोरीहरूलाई विशेष गरी बुवाले के भन्नुहुन्थ्यो भने छोरीहरूलाई पछि बिहा गरेर गइसकेपछिको अप्ठ्यारो कुराहरू भनेको जस्तै पढाउने फिल्डमा भयो भने मेरो श्रीमती के टिचिङ गर्छिन् अथवा पढाउँछिन् अथवा शिक्षिका हुन् भन्दाखेरि श्रीमानहरूलाई गौरव फिल हुन्छ, उहाँहरूले प्राउड फिल गर्नुहुन्छ। त्यसले गर्दाखेरि कि त पढाउने टिचर बन, कि भने नर्सिङ गर्ने बरु, कि भने डक्टर लाइनमा गयो भने मेरो श्रीमती डक्टर हो अथवा नर्स हो भन्दाखेरि उहाँहरूलाई एउटा खुसी मिल्छ र तिम्रो पढेका कुराहरू खेर जाँदैनन् भन्ने कुराहरू गर्नुहुन्थ्यो। त्यसले गर्दा पनि हामीले एजुकेसन लिइरहेको थिएँ मैले। अब 12को एक्जाम सक्ने बित्तिकै उहाँसँग बिहा भयो अनि ट्र्याक चाहिँ अलिक फरक भयो। सायद मैले ब्याचलरसम्म उहाँसँग बिहा नभएको भए म एजुकेसन फिल्डमै हुन्थेँ होला।
जस्तो लाग्छ होइन?
हजुर
जे लेखान्त हो त्यो नै हुन्छ होइन?
हजुर।
हुन्छ, तपाईँ यहाँ स्टुडियोमा आउनु भएको छ। अब कलाकारसँग अन्तर्वार्ता गरिसकेपछि अब गीत नसुनी मनै मान्दैन। सो एउटा गीत हामी सुनाइदिनुहोस् न हाम्रा दर्शक श्रोतालाई।
हुन्छ, म चाहिँ हाम्रो पहिलाको राष्ट्रिय गाना नै भनिन्छ यो नेवारी धुन राजमती कुमती यहाँहरूमा थोरै बजाउन चाहन्छु।
अहिले सङ्गीतबाट वास्तवमा 2063 सालमा तपाईँ यहाँ बिनी सरसँग जोडिन आउनुभयो होइन?
हजुर हजुर।
अब त्योभन्दा अगाडि सङ्गीतबारे अलिअलि चेतना थियो कि थिएन?
त्योभन्दा अगाडि चाहिँ यस्तो छ सर, हामी गीतै गाएर त हिँड्थेनौँ है। गीतको यो सारेगामा पनि हामी कहिल्यै पनि सिकेनौँ, त्यतिखेर थिँदा पनि थिएन। अहिले त बरु स्कुलहरूमा हामीले हाम्रै पहलमा धेरै स्कुलमा टिचरहरू हामीले एभाइलेबल गरेका छौँ, हाम्रा स्टुडेन्टहरू। अनि त्योभन्दा अगाडि स्कुलको फङ्सनमा नाच्ने काम चाहिँ हुन्थ्यो। अब गीतै गाइयो भने उही ब्याकग्राउन्डमा गाउने, धेरै समूहमा गाउने, गीतै गाउँछु भनेर त्यो चाहिँ मैले चाहिँ कहिल्यै नै गरिनँ। डान्स चाहिँ गरिन्थ्यो, प्राइजहरू पनि ल्याउँथेँ।
भायोलिन बजाउन कतिको अप्ठ्यारो हुन्छ कि यसमा महिलाहरूले किन रुचि नराखे होला जस्तो लाग्छ यहाँलाई?
भायोलिनमा यस्तो छ सर, भायोलिन भनेको चारवटा स्ट्रिङ हुन्छ। अनि जस्तै गिटारमा चाहिँ तपाईँको बिचमा बार हुन्छ है, व्हाइट कलरको बार हुन्छ, यो बार पछि यो, यो बार पछि यो भनेर एउटा हामीले कोड गर्न सक्छौँ अथवा हेर्न सजिलो हुन्छ। भायोलिनमा कुनै पनि बार हुँदैन, त्यो प्लेन हुन्छ एकदमै। भायोलिनको लागि चाहिँ अब यो लिसनिङ पावरको एकदमै खाँचो पर्छ। अब यो सुनेर नै बजाउने बाजा हो यो, त्यसले गर्दा प्र्याक्टिस अलि धेरै नै गर्नुपर्छ। अब जस्तै अहिले मैले यो बजाएका गीतहरू पनि अब मेरो अझै प्र्याक्टिस पुगिरहेको छैन, सिक्दैछु भन्नुपर्छ, मैले सिक्दैछु, मैले जानेका कुरा सिकाउँदैछु। त्यो छ। भायोलिन चाहिँ अलिकति अप्ठ्यारै छ सर यो।
अप्ठ्यारो छ।
हजुर, यो स्ट्रिङमा खेल्नको लागि स्ट्रिङको त्यो टोनमा, जस्तै गायक गायिकाको हाम्रो यो टोनहरूमा छिर्न को लागि चाहिँ यहाँ यसमा कुनै बारहरू हुँदैन, यो सुनेर नै हामीले लगाउनु पर्ने हुन्छ। अब
अनि जस्तो अब भनिन्छ नि, काम गर्न त जुन काम अप्ठ्यारो छ त्यही काम गर्न मजा हुन्छ कि होइन?
हजुर
कसैले गर्न सकेको कुरा आफूले गरियो भने त्यही नै ठुलो गौरव हो नि त होइन? तपाईँले भायोलिन नबजाएको तपाईँको सङ्गीतमा नाम जोडिन्थ्यो होला, तर भायोलिन विशेष भनेर तपाईँलाई परिचय दिँदाखेरि त त्यो त छुट्टै मजा आउँछ नि होइन?
हजुर, त्यसमा चाहिँ रमाइलो हुँदो रहेछ। रमाइलो भन्दा पनि अब यो कसैले पनि बजाउनु भएको छैन। जस्तै राष्ट्रिय गान सय थुङ्गा मैले धेरै ठाउँमा बजाएँ, लाइन्सको प्रोग्रामहरू, सपोज हाम्रै टोल छिमेकमा गरिएका कार्यक्रमहरू, त्यही राष्ट्रिय गान पनि हाम्रो लागि प्यारो भयो कि यो बाजामा। अब यसमा अब किबोर्डमा नि बज्छ, हार्मोनियममा बज्छ, तर भायोलिन चाहिँ अब हजुर भायोलिन चाहिँ एक्स्ट्रा भएको हुनाले मैले चान्स धेरै पाएको छु भन्नु पर्यो।
त्यो नौलो कुरो भएन कि, त्यो चाहिँ नौलो कुरो हो, त्यसले गर्दाखेरिमा है नाम कमाउनु भयो, दाम पनि कमाउनु भयो।
हजुर हजुर। कमाइसकेको भन्न त मिल्दैन सर, मैले सिक्दैछु, सिकाउँदैछु।
होइन, जिन्दगी नै सिकायो नि, सिकेर त कहिले सकिन्छ र होइन?
हजुर हजुर।
जहिले जिन्दगी सकिन्छ त्यही दिन सबै कुरा सकिन्छ।
जे होस्, सङ्गीत क्षेत्रमा लागेर सङ्गीत क्षेत्रकै कर्म गर्न पाउँदा, अब मैले बिहा भएपछि मैले ब्याचलर पनि जोइन गरेँ, हामी ब्याचलर पनि पढ्यौँ। मैले मेरो साथीहरू सबै एजुकेसन फिल्डमै हुनुहुन्छ र पनि अब एजुकेसन यो म्युजिकलाई पनि इम्पोर्टेन्ट छ। अब यसमा मास्टर्स मैले पनि गरेँ अनि म्युजिकमा पनि मास्टर्स गरेँ मैले, तर मैले चाहिँ एजुकेसनलाई अँगालिनँ कि म्युजिकलाई नै अँगालेँ कि। त्यसले गर्दा चाहिँ अब सङ्गीतलाई नै अँगाल्न पाउनु अथवा सङ्गीतलाई नै अँगालेर अगाडि बढ्न पाउनु भनेको यो सङ्गीतको एउटा भविष्य छ भन्ने हिसाबले पनि लागियो, अथवा यो सब्जेक्ट गर्नै पर्छ है भन्ने पनि मलाई एउटा म्युजिक थेरापीको रूपमा स्वास्थ्यको लागि यो पनि मलाई एकदमै इम्पोर्टेन्ट लाग्यो सर। यो गर्दै जाँदा हामी जति सङ्गीतमा हामी डुब्छौँ, जति सङ्गीतमा हाम्रो शरीरहरूको पार्ट्सहरू खेल्छन्, यो एउटा एक्सर्साइज पनि हुँदो रहेछ कि यो चाहिँ कुनै पैसासँग यो तुलना गर्न मिल्दैन है। यसले चाहिँ हामीलाई एकदमै हेल्दी बनाउनको लागि पनि हेल्प गर्दो रहेछ कि। त्यसले गर्दा मैले हरेक अहिले आउने हाम्रो बच्चाहरूको प्यारेन्ट्सहरूलाई पनि भन्छु कि मैले, बच्चाले म्युजिकमा इन्ट्रेस्ट दियो भने प्यारेन्ट्सले बोकेर ल्याउनु भएको छ, नत्र ल्याउनु भएको छैन। अब यो चाहिँ यो प्यारेन्ट्सहरूले एउटा कुरा सिकाउनै पर्छ जस्तो लाग्छ मलाई। यो गाउनको लागि र बजाउनको लागि अथवा स्टेज पर्फर्मेन्सको लागि मात्रै नभइकन यो एउटा हेल्थको लागि, मेडिटेसनको लागि सङ्गीत एकदमै अपरिहार्य चाहिँ छ।
एउटा कुरा हाम्रो दर्शकलाई भनिदिनुहोस् न, तपाईँले भायोलिन बजाएर विभिन्न स्टेजहरूमा, विभिन्न के भनौँ लाइन्सका कार्यक्रमहरूमा बजाएँ भन्नु पनि
हजुर हजुर हजुर।
पैसा बार्गेनिङ गर्नुहुन्छ कि उहाँले स्वेच्छा दिनुहुन्छ कि कति कमाउनु भयो?
राम्रो प्रश्न गर्नुभयो हजुरले। यो कसैले सोध्नुहुन्छ, अब कतिले चाहिँ सोध्नुहुन्न, अनि फेरि मलाई पनि कस्तो लाग्छ भने आफूसँग भएको प्रतिभा, मेरो आम्दानी हुने स्रोत चाहिँ अब क्लास छ एउटा, अब कसैले त यही बजाएरै पैसा कमाउनु पर्नेछ होइन, बाँच्नु पर्नेछ अथवा गाएर नै बाँच्नु पर्नेछ, उहाँहरूको अरू कुनै पनि सब्जेक्ट छैन भने उहाँहरूलाई त 100% बुझ्न पनि पर्यो, बार्गेनिङ पनि गर्नै पर्यो। अब मेरो क्षेत्रमा चाहिँ कस्तो छ भने अब कति रिलेसनले बोलाउनुहुन्छ, त्यसमा चाहिँ अब उहाँहरूको सो इच्छाले खाममा राखेर अब 2-4 हजार राखेर दिनुहुन्छ, कसैले कति राखेर दिनुहुन्छ, उहाँको सो इच्छा। मैले चाहिँ अहिलेसम्म पैसाको डिमान्ड गरेको छैन र जे होस् खाली हात चाहिँ फेरि भएको छैन कतै पनि, खाली हात चाहिँ भएको छैन।
ए खाली चाहिँ भएन।
अब मायाको चिनोसँगै अब 2-4 पैसा उहाँहरूले आफैले बुझेर पनि गर्नुहुन्छ। बार्गेनिङ भनेको अब जस्तै बिहा पार्टी पर्यो, बिहा पार्टीमा अहिले म्याक्सिमम् यो म्युजिकहरू राख्नुहुन्छ, लाइभ म्युजिक। त्यतिखेर चाहिँ हामी लाइभ ब्यान्ड जान्छौँ। लाइभ ब्यान्ड जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा बजेटको कुरा हुन्छन्। अब त्यसमा अब हामीले बजेटहरू फिक्स गरेको बजेटमा अब सबैजना कलाकारले बाँडेर लिने भन्ने चाहिँ एउटा चाहिँ हुन्छ त्यसमा। बाँकी म आफू सेल्फ गएको ठाउँमा चाहिँ मैले भनेको चाहिँ छैन, जे होस् उहाँहरू आफैले बुझेर चाहिँ गर्नुहुन्छ।
त्यही नै हो। हजुर, ओके, हुन्छ।
हजुर
यसै गरी अब अर्को गीत पनि हामी धुन सुन्न चाहन्छौँ, हाम्रा दर्शक श्रोतालाई देखाउन चाहन्छौँ सानु जोजिजुले बजाउनु भएको भायोलिनबाट।
हुन्छ, म एउटा सम्पूर्णलाई शुभकामना दिँदै अहिलेको यो 2083 सालको पनि एकदम मङ्गलमय शुभकामना व्यक्त गर्दै शुभकामना गीत यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु।
अब यो अरू बाजाहरू तपाईँको अघि मैले त अफियरमा पनि कुराकानी गर्दै थिएँ, त्यो धिमे बाजा के के बाजाहरू हुन्छ भनेर, त्यो बाजाहरूमा चाहिँ तपाईँको रुचि त्यस्तो केही छैन, सिक्नुपर्छ कसरी के छ त्यो?
धिमे भनेको स्पेसल्ली नेवारी बाजा हो सर यो। नेवारी बाजामा चाहिँ हाम्रो काठमाडौँमा त एकदमै म्याक्सिमम् नभई भएन, उहाँहरूले अब एउटा उसमै राष्ट्रिय उसमै लगिराख्नु भएको छ। अहिले पछिल्लो पटक पोखरामा पनि एकदमै धेरै चलिरहेछ धिमे बाजाको ट्रेनिङ।
हो।
अब हाम्रो अहिले विनित सर चाहिँ ल्यामा पुच जिल्ला कास्कीको अध्यक्ष हुनुहुन्छ। उहाँले यो ल्यामा पुच भनेको नेवारी समुदायको ल्यामा भनेको चाहिँ युवाहरूको सङ्गठनको उहाँ चाहिँ एउटा ठुलो हेडको रूपमा अग्रसर भएर काम गर्दाखेरि गरिराख्नु भएको छ।
ए
र उहाँले चाहिँ यो धिमेलाई एकदमै प्रायोरिटी राखेर पोखरामा ट्रेनिङ गराउनु भएको थियो। लगभग 100 जनाले क्लास लिनुभयो। 100 जनाले धिमे बजाएर पोखरामा त्यो सो पनि गरियो, एउटा र्याली जसरी पोखराको भीमसेन टोलको नेवाछेबाट तपाईँको महेन्द्र पुल हुँदै चिप्लेढुङ्गा हुँदै हामी यसरी पालिखे चोक हुँदै र्याली गराउनु भएको थियो। त्यो एकदमै इम्पोर्टेन्ट छ। अहिले पछिल्लो पटक मेरो छोरा उत्प्रेम जोजिजुले एकदमै राम्रो बजाउँछन्, धिमे बजाउनुहुन्छ, झ्याली बजाउनुहुन्छ। यो नेवारी समुदायलाई त अति आवश्यक बाजा हो सर यो।
छ, ठिक छ।
हजुर
अब सङ्गीत सिक्न चाहने जीवनमा यस्ता पनि मान्छे आयो होला नि तपाईँ कहाँ सिक्नको लागि, जोजिजु म्युजिक स्कुलमा
हजुर हजुर।
सिक्न मन लाग्ने तर गोजीमा पैसा नहुने अथवा अभिभावकले त्यसमा प्रेरित पनि नगर्ने, त्यस्तो टाइपका मान्छेहरू कति आयो जीवनमा अहिलेसम्म?
यो त यस्तो छ सर, पैसा हुनेले त यो सिक्दै सिक्नुहुन्न जस्तो नि लाग्छ मलाई घरिघरि है। किनभने मेरो स्टुडेन्टहरू कस्तो हुनुहुन्छ भने अहिले मैले क्लास लिँदै गर्दा हाम्रो एक महिना ट्राई गरौँ भनेर आउनुहुन्छ, अब 3000 3500 तिर्न उहाँलाई गाह्रो चाहिँ परेन एक महिनाको लागि। सङ्गीत सिकाइ भनेको एक महिनाको हुँदैन, एक महिना भनेको त हजुरले मलाई चिन्नुहुन्छ, मैले हजुरलाई चिन्छु मात्रै।
हुँदैन। बास।
त्यो केही पनि उपलब्धिमूलक हुनै सक्दैन। अब त्यो पछि जसले निरन्तर दिने कोसिस गर्नुहुन्छ, अब जसले हामीसँग कुराहरू सेयर गर्नुहुन्छ, हामीले एकदमै क्लासमा हामीले यो हप्ताको बिहिबार हाम्रो एउटा प्रोग्राम हुन्छ, बिहिबार एउटा कन्फिडेन्ट डेभलप गर्ने क्लासमा हाम्रो कुराकानी पनि हुन्छ। कुराकानी गर्दा उहाँहरूले कतिले मन खोल्नुभयो भने यो आर्थिक रूपमा गाह्रो हुनेलाई हामीले स्कलरसिप दिन्छौँ।
ए, त्यस्तो पनि व्यवस्था छ?
हजुर, हामीले एक वर्षमा 4 जना 5 जनालाई दिइरहेका हुन्छौँ।
हजुर हजुर।
यो स्कलरसिप दिने बच्चाहरूको चाहिँ सिकाइ एकदमै लङ लास्टिङ भनेको 1 वर्ष 2 वर्ष नर्मल्ली पनि जानु पर्यो।
गइरह।
त्यो चाहिँ हामीले गरिरहेका छौँ सर। त्यसरी लगिएन भने त हाम्रो प्रोडक्टै निस्किनुहुन्न।
त्यो चाहिँ फेरि मान्छेले, त्यो पनि एउटा कुरा हो। अर्को कुरा मान्छेले पैसा तिर्यो भने चाहिँ सिक्छ, पैसा तिरेन भने चाहिँ सिक्दैन, आफ्नो गोजीको लगानी भयो भने मात्र बल्ल सिक्छ भन्छन् कि मान्छेले।
हजुर हजुर, यो त यो 100% हो हुनलाई है, किनभने पैसा तिरेको बच्चाहरू जति सिरियस रूपमा क्लास आउनुहुन्छ नि, एटेन्ड गर्नुहुन्छ, रेगुलर आउनुहुन्छ कि पैसा नतिर्ला है स्कलरसिप छ तपाईँलाई भन्यो भने उनीहरू फेरि उयो मन लाए आछन्, मन नलाए नआउने, त्यो पनि हुन्छ उनीहरूलाई। अनि हामीले चाहिँ गाली चाहिँ गरिराख्नु पर्ने हुन्छ अथवा फोन गरेर बोलाइराख्नु पर्ने हुन्छ।
त्यो हुन्छ कि
त्यो समस्या त छ सर, छ।
छ है, ठिक छ। आफू कुनै एउटा छुट्टै पहिचान बनाउन चाहने, जस्तो तपाईँले यो भायोलिनमा बनाउनु भएको छ, त्यस्तै पहिचान बनाउन चाहने कोही यति बेला दर्शक हुनुहुन्छ भने उहाँलाई के चाहिँ अनुरोध गर्न चाहनुहुन्छ?
हजुर, सम्पूर्णलाई म सानु जोजिजुको तर्फबाट यहाँलाई अनुरोध गर्नै पर्दामा हामी पोखराको रानीपौवामा जोजिजु म्युजिक सेन्टर म्युजिक स्कुल सञ्चालन गरेर बसिरहेका छौँ। हामीबाट यहाँहरूले सङ्गीत सम्बन्धीका कुनै पनि विषयमा यहाँलाई इच्छा छ भने यहाँहरू आउन सक्नुहुन्छ, हामी सहकार्य गर्न सक्छौँ। र यहाँहरूलाई अब हामी सशुल्क सिकाउँला अथवा निःशुल्क सिकाउँला, हामी सल्लाह गरेर हामी हजुरको इच्छा अनुसार अब हामी मादल, किबोर्ड, डान्स हामीसँग भएका सब्जेक्टहरू जति नै अब बाँसुरी, सारङ्गी, अहिले लेटेस्ट भोकल, गिटारहरू, ड्रम सेटहरू हामीसँग सबै क्लासहरू हुन्छन्।
आफै समझदारीमा है।
र यहाँहरूले सेवा गर्ने मौका दिनुभयो भने चाहिँ हामीले यहाँहरूको इच्छा अनुसार हामीले कुनै पनि सङ्गीतको विषयमा कुनै पनि सब्जेक्टमा हामीले यहाँलाई अब्बल बनाउन सक्छौँ।
एउटा कुरा।
हजुर,
दोस्रो कुरो चाहिँ सङ्गीत सिक्छु तर मसँग पैसा छैन भनेर धुरु धुरु रुनु चाहिँ पर्दैन।
पर्दैन। यो पनि ढुक्क हुनुहोस्, किनभने सङ्गीत क्षेत्रमा लाग्ने बच्चाहरू भनेको एउटा भगवानको स्वरूप जस्तो पनि लाग्छ मलाई। यो सबैजनालाई दिएको हुँदैन। जस्तै पैसा हुने व्यक्तिहरूसँग सङ्गीतको कला नहुन सक्छ अथवा कला पैसा नहुनेसँग त्यो कला हुन सक्छ। भनेपछि यो दुईटै अप्ठ्यारा कुरा हुन्। यो छैन भनेर हामी ल मसँग त पैसै छैन, पैसै नतिरी त क्लासै लिन नपाइँदो रहेछ भनेर यो थन्किएर बस्न चाहिँ भएन। आउनु भएर आफ्नो प्रस्ताव राख्न सक्नु पर्यो। यदि आफूले सकिन्न भने कोही आफ्नो प्रतिनिधित्व गरेर बाबा मम्मी अङ्कल आन्टी कोही हुनुहुन्छ भने उहाँहरूलाई ल्याएर पनि हामीमा प्रस्ताव राख्नुभयो भने हामीले जसरी पनि त्यसलाई सल्भ गर्न सक्छौँ।
तपाईँलाई गुगलमा खोज्न भेटिन्छ?
भेटिन्छ सर। हाम्रो गुगल म्यापमा जानुभयो भने जोजिजु म्युजिक सेन्टर भनेपछि सबै दिनुहुन्छ।
हुन्छ, हाम्रो निमन्त्रणा सहर्ष स्वीकार गरेर, वास्तवमा अस्वस्थ पनि हुनुहुन्थ्यो, तर हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यहाँसम्म आइदिनु भयो र आफ्नो कुराहरू राखिदिनु भयो, आफ्नो प्रतिभाहरू हाम्रो दर्शकमाझ प्रस्तुत गरिदिनु भयो।
हजुर,
समय र संवादको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो थ्री एन्जल्स टेलिभिजनबाट हाम्रो सूर्य सरले जुन मेरो एउटा जीवन कहानीको यो सङ्घर्षको कथाहरू राख्ने एउटा मौका दिनुभयो र हाम्रो थमनजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि अब यो सङ्घर्ष हाम्रो जारी नै छ सङ्गीत क्षेत्रको। आगामी दिनमा यहाँलाई कुनै गीतहरू पनि लिएर आउँला। अब मैले विनित सरसँग गीतहरू गाइरहेको छु छनलाई। हाम्रो फ्यामिलीसँग पनि छ, हामी गीत गाउँछौँ भन्ने गीत चाहिँ हामी मेरो छोरा छोरी विनित सर र मैले गाएको एउटा फ्यामिलीसँग हाम्रो छ। र यहाँहरूमा कुनै बेला त्यस्तो समय मिल्यो भने हामी फ्यामिली नै आएर यो स्टुडियोबाट पुनः त्यो गीतहरू पनि हामीले प्रस्तुत गरौँला। र यो थ्री एन्जल्सलाई धेरै धेरै धन्यवाद, विशेष गरी हाम्रो सूर्य सरलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार। त दर्शकवृन्द, यही हो प्रतिभा, यही हो क्षमता। हामीले अरूको क्षमतालाई चिन्ने बानीको पनि विकास गर्नुपर्छ। क्षमता नदेखाएसम्म म कसरी चिन्ने र भन्ने पनि कुरा हुनसक्छ। क्षमता भनेको जोसँग पनि हुन्छ, हामीले त्यो भएको क्षमताको सही सदुपयोग गर्नुपर्छ। र जोजिजु म्युजिक स्कुलका सञ्चालक तथा कलाकार सानु जोजिजुसँगको कुराकानी आजलाई यति नै। तपाईँका कुनै कमेन्ट भए कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको यो श्रृङ्खला कार्यक्रम थ्री एन्जल्स बसबाट क्यामेराम्यान थमन दर्जीको साथमा म सूर्य परियार पनि आज्ञा चाहन्छु। यहाँको बाँकी पल सुखद रहोस्। नमस्कार।